फ्रान्समा मन्थली काम गरेर कति लाख पैसा कमाइन्छ त, भिडियो सेयर गर्नु न ब्रो तपाईँको एक्सपिरियन्स भन्ने क्वेसन आइरहेको थियो। आजको भिडियोमा चाहिँ म कसरी म्यानेज गरिरहेको छु, सेभिङ कस्तो छ, इन्भेस्टमेन्ट कस्तो छ, सबै कुराहरू चाहिँ सेयर गर्नेछु। यो भिडियो चाहिँ कसैलाई नि डिमोटिभेट या मोटिभेट गर्न चाहिँ मैले बनाएको होइन। म चाहिँ धेरै पैसा कमाउँछु भनेर। There are lots of people होइन, जसले चाहिँ मिलियन्समा पैसा कमाउनुहुन्छ फ्रान्समा आएर पनि, जो बिजनेसम्यान हुनुहुन्छ नेपालीहरू पनि। मैले चाहिँ अब मेरो युट्युबमा भिडियोहरू आइरहेको छ, एउटा एक्सपिरियन्स सुजन ब्रोको चाहिँ कस्तो छ भन्ने टाइप होइन, क्युरियस हुनुहुन्छ नि त धेरै मान्छेहरू। त्यही चाहिँ एउटा ऱ्यान्डम टाइपको भिडियो चाहिँ बनाएको छु। आजको भिडियो पुरा भिडियो हेर्नु होला। फुल टाइम काम गरेर तपाईँले होइन, अनि राम्रो कम्पनीमा काम गर्नुभएको छ भने चाहिँ लगभग 1600-1700 नेट युरो चाहिँ कमाउनुहुन्छ होइन। नेट चाहिँ 1700-1800 चाहिँ कमाउनुहुन्छ तपाईँले जस्तो सुकै काम गरेर पनि। अनि यो स्यालेरीको रेन्ज चाहिँ एकदम अब्जेक्टिभ सब्जेक्टिभ छ भनौँ न। यो कुरा चाहिँ तपाईँको पोजिसन अनुसार, कति वर्षको एक्सपिरियन्स छ, तपाईँको घरमा फ्यामिली छ, I mean तपाईँ म्यारिड हो कि के हो होइन, तपाईँको चिल्ड्रेनहरू छ कि छैन, धेरै कुराले चाहिँ म्याटर गर्छ स्यालेरी कति पाइन्छ भन्ने फ्रान्समा चाहिँ। नेपालमा जस्तो अब सिङ्गल मान्छेलाई नि सेम स्यालेरी, म्यारिडलाई नि सेम स्यालेरी, चार पाँचवटा बच्चालाई नि सेम स्यालेरी हुन्छ नि त धेरै जस्तो केसमा। तर यहाँ चाहिँ हुँदैन। सिङ्गल मान्छेको त्यही अनुसारको उसको खर्चहरू कम हुन्छ। म्यारिड भएपछि बुढी हेर्नु पऱ्यो या बुढा हेर्नु पऱ्यो, अझ बच्चाहरू भएपछि झन् एक्सपेन्सेस धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ जो म्यारिड छ, बच्चाहरू छ, उसलाई धेरै आउने हुन्छ होइन। तपाईँको एक्सपिरियन्स धेरै कुराले चाहिँ म्याटर गर्छ। सो मेरो मात्रै कुरा गर्दा चाहिँ ओभरअलमा भन्नुपर्दा चाहिँ मैले नेट जबको मात्रै गरेर होइन, महिनाको 35 घन्टा काम गरेर चाहिँ मेरो 2000 जति नेट युरो हुन्छ होइन। अनि त्यसमा चाहिँ कुनै महिनामा कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। कहिलेकाहीँ ओभर टाइम गऱ्यो भने त्योभन्दा पनि बढी आउनसक्छ। टिप्सहरू, गेस्ट सेटिस्फ्याक्सनहरू राम्रो छ, टिप्सहरू छ भने त्योभन्दा पनि बढी हुनसक्छ होइन। जेनरलमा भन्दा चाहिँ त्यति हुन्छ। अनि मेरो 2000मा चाहिँ मेरो चोखो नेपाली 2 लाख जति भनौँ या युरोमा भन्दाखेरि 1400 युरो चाहिँ मेरो नेपालको सेभिङ अकाउन्टमा सेभ हुन्छ होइन। त्यो चाहिँ it's my like saving for the future time। अनि apart from that best part चाहिँ के छ भने चाहिँ मेरो चाहिँ खाना र बस्न चाहिँ सबै होटेलले नै कभर गर्छ, जसको कारणले गर्दा चाहिँ खासै एक्सपेन्सेसहरू चाहिँ धेरै देखिँदैन होइन। त्यसमा नि हुन्छ अब स्यालेरीबाटै अलिअलि होइन, अब भनौँ न यहाँको लिभिङ कस्टहरू, लिभिङ कस्टमा चाहिँ मैले अब खानासाना गर्ने, पार्टी सार्टी यताउतिको लागि चाहिँ खर्चहरू देखिन्छ, तर म्याक्सिमम् अमाउन्ट चाहिँ खर्च हुँदैन भनौँ न। अब सबैलाई फेरि यस्तो नबुझिदिनुहोस् कि भोलि तपाईँ फ्रान्समा आएर काम गर्दाखेरि अब ब्रोको जस्तै यति चाहिँ सेभिङै हुन्छ, कम्पनीले खाना बस्नु दिन्छ भन्ने चाहिँ हुँदैन। कुनै कुनै केसमा कम्पनीले खाना पनि दिँदैन, बस्न पनि दिँदैन, त्यो केसमा खर्च धेरै हुन्छ होइन। एज अ फुल टाइम काम गरेर म चाहिँ अहिले रिसेन्टली चाहिँ फोर स्टार होटेलमा एसिस्टेन्ट बार म्यानेजरको रूपमा काम गर्दैछु होइन। त्यो पोजिसनमा काम गर्दा चाहिँ I'm happy with the salary होइन। अनि सबैको अब भोलि तपाईँले कुन फिल्डमा केमा काम गर्नुहुन्छ त्यसले पनि डिटरमाइन गर्छ कति पैसा आउँछ चाहिँ। अनि तपाईँको फुल टाइम भनौँ न, जब वर्किङ भिजामा लागिसकेपछि, यो अमाउन्टहरू चाहिँ वर्किङ भिजामा लागिसकेपछि हो। तपाईँले चाहिँ स्टुडेन्ट एजमा चाहिँ यति पैसा कमाउनुहुन्न, किनकि स्टुडेन्ट एजमा तपाईँले हप्ताको 20 घन्टा मात्रै काम गर्ने हो। यो हाम्रो वर्किङ भिजामा भएको मान्छेले चाहिँ 35देखि 40 घन्टा चाहिँ हामीले काम गर्न पाउँछ लिगली भनौँ न। 35देखि 39 या 42को बिचमा चाहिँ काम गर्न पाउँछ। त्यो भएको कारणले आवर धेरै भएपछि अफकोर्स स्यालेरी पनि धेरै हुने भयो। अब स्टुडेन्ट भिजामा म स्टुडेन्ट हुँदा चाहिँ मैले कमाउने कुराहरू चाहिँ धेरै भिडियोबाट पनि भनिसकेँ। त्यही एग्रिगेटमा 900देखि 1000 युरोको बिचमा चाहिँ कमाउनुहुन्छ तपाईँले 25 घन्टा जस्तो काम गर्नुभयो भने भनौँ न पार्ट टाइम जब। अनि 900 युरो जति चाहिँ तपाईँको हातमा आउँछ नेट। त्यति चाहिँ मेरो चाहिँ त्यति आएको थियो, तपाईँको कति आउँछ थाहा छैन है। फेरि भोलि तपाईँको त्यस्तै अब नेपाली इन्डियनहरू एजेन्ट टाइपकोमा गर्नुभयो भने स्यालेरी अलिक कम दिने होइन, लिगल वे भन्दा अलिकति कम दिने, ओभर टाइमहरूको पैसा नदिने, त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो चाहिँ भोग्नुपर्छ तपाईँले भोलि आएर। म आफैले पनि भोगेको कुरा हो होइन, भोलि सबैले नै भोग्छन् जस्तो लाग्छ मलाई म्याक्सिमम् केसमा, किनकि सुरु सुरुमा हजुरको हातमा भाषाको स्किल्स पनि हुँदैन, ल्याङ्ग्वेज हुँदैन, अनि भनौँ न वर्किङ एक्सपिरियन्स पनि खासै धेरै हुँदैन फ्रान्समा। अनि अप्सनै हुँदैन क्या, राम्रो राम्रो कम्पनीमा काम पाउने चाहिँ अपर्च्युनिटी नै हुँदैन। त्यो भएको कारणले चाहिँ जबरजस्ती इन्डियन नेपालीहरूकोमा जतासुकै भयो नि ल होइन, अब दुई चार पैसा भयो भने कमाउन भन्ने होइन, हल्लिने बाटो हिसाबले नै काम चाहिँ गर्नुपर्ने हुन्छ। म्याक्सिममको मैले त्यही देखेको छु, हिजो म पनि त्यही भोगेर आएको हो। त्यो भएको कारणले स्टुडेन्टहरूले चाहिँ धेरै पैसा कमाउँछु, सेभिङ गर्छु भन्ने चाहिँ मेन्टालिटी लिएर फ्रान्स नआउनु होला प्लिज होइन। लिभिङ कस्टहरू भयो, अनि युनिभर्सिटीको कस्टहरू, सबै कुराहरू म्यानेज गरेर सेभिङ गर्न चाहिँ गाह्रो पर्छ स्टुडेन्ट एजमा। लिभिङ कस्ट महँगै पर्छ होइन। अब सेयरिङमा बस्नुभयो भने त अफकोर्स डिभाइड होला साथीहरूसँग, तर सेयरिङ जस्तो आफूले भने जस्तो मान्छे पाएन भने होइन, सेभिङ हुन नि गाह्रो हुन्छ नि त भनौँ न, रुमहरू पाउन नि गाह्रो हुन्छ आफूले सोचेको जस्तो मान्छे। त्यो भएर चाहिँ फ्रान्स अब ओभरअलमा मैले सबै कुराहरू मिक्स गरिदिएँ, अब अझै भनिदिइहाल्छु। ओभरअलमा हेर्दा स्टडी डेस्टिनेसनको रूपमा राम्रो छ। करियर बनाउने, पैसा कमाउने हो भने चाहिँ तपाईँले मिनिमम पनि मास्टर डिग्री चाहिँ लिनुपर्ने हुन्छ फ्रान्सको राम्रो चलेकै होइन युनिभर्सिटीहरूबाट। ब्याचलर मात्रै गरेर आएर यहाँ करियर ग्रोथको लागि अलिकति गाह्रो पर्छ। अब फिल्ड अनुसार नै डिपेन्ड हुन्छ, कुनै कुनै फिल्डको होइन ब्याचलर सक्ने बित्तिकै नै कामहरू पाउने नै फिल्ड हुन्छ होइन, जसमा चाहिँ वर्क सर्टेजहरू हुन्छ, त्यस्तो टाइपको फिल्डमा चाहिँ कामहरू पनि पाइहाल्छ ब्याचलर सकिने बित्तिकै। अनि म्याक्सिमम् चाहिँ मास्टर गरेपछि त्यसपछि चाहिँ अपर्च्युनिटी चाहिँ राम्रो देखेको छु मैले, म आफैले पनि त्यही भोगेर आएको हो होइन। भोलि तपाईँलाई ग्रेजुएसन पछि अब काममा जाने कि वर्किङ भिजामा जाने कि अप्सनहरू धेरै नै हुन्छ। ओभरअलमा हेर्दा France not a bad destination होइन, स्टिल पनि म आफैले पनि एप्रिसिएट गर्छु। जो कोही मान्छे आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउन राम्रै छ भन्ने मेरो चाहिँ फिडब्याक छ होइन। अब यहाँ फ्रान्समा आएर फेरि धेरै दुःख पाएको मान्छेहरू नै हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्रान्स त बरु आउँदै नजाऊ, दुबई गएर धेरै पैसा कमाइन्छ होइन भन्ने कुरा पनि आउँछ होइन। सुन्न सबैको सुन्नुहोस् होइन, ओभरअलमा अब आफ्नो डिसिजन लिनुहोस्। अनि त्यही नै हो गाइज। अनि apart from that my saving 2 lakhs Nepalese rupees होइन, बाँकी भनेको चाहिँ म केही अमाउन्टहरू चाहिँ इन्भेस्टमेन्ट पनि गर्छु होइन। अब कसैलाई सजेस्ट त गर्दिनँ इन्भेस्ट गर्नुहोस् भनेर। अब स्टक मार्केटदेखिबाट क्रिप्टो करेन्सिजहरू अब कता हुन्छ, इच्छा डिस्क्लेमर चाहिँ के हो भने रिस्की छ, तैपनि आफूलाई चाहिँ मन लाग्छ भने चाहिँ इन्भेस्ट गर्दा पनि भोलिको लागि फ्युचरको लागि या साइड हसलको रूपमा चाहिँ गर्न सक्नुहुन्छ होइन, जुन चाहिँ म गरिरहेको छु। मैले चाहिँ त्यो अमाउन्ट लुज गरे पनि भोलि चाहिँ मलाई केही मेरो लाइफस्टाइलमा केही टेन्सन नहुने हिसाबले चाहिँ मैले इन्भेस्ट गरिरहेको छु। मानौँ मैले होइन दुईवटा लुगा किनेर 80 युरो खर्च गर्थेँ भने बरु त्यो दुईवटा लुगा नकिनिदिने एउटा होइन 2-4 मन्थको लागि, त्यो पैसा चाहिँ यतापट्टि सेभिङमा इन्भेस्टमेन्टमा हालिदिने, त्यो हिसाबले चाहिँ गइरहेको छु। तपाईँलाई पनि मन लाग्छ भने त्यसरी गर्दा हुन्छ। एज अ पोकरको रूपमा त्यो भनौँ न ग्याम्लिङको रूपमा चाहिँ नखेल्नुहोस् पैसालाई होइन। भोलि एउटा लिमिटेड आफ्नो हुन्छ नि पिटी एक्सपेन्सेसहरूलाई चाहिँ बचाएर चाहिँ इन्भेस्टमेन्ट गर्दा चाहिँ राम्रो आउटकम निस्किन्छ जस्तो चाहिँ लाग्छ मेरो पर्सनल एक्सपिरियन्समा। बाँकी भनेको कमाएको पैसा इन्जोय गर्ने, रमाइलो गर्ने त त्यो त छँदैछ है गाइस। आजको भिडियो सब मिक्स भयो, कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि म रिसर्च गरिरहेको छु होइन, लिथुनियाको भिडियो या स्पेनहरूको स्टुडेन्ट भिजामा कसरी जाने भिडियोहरू आउन सक्छ चाँडै नै। स्टे ट्युन, do subscribe है त च्यानलमा नयाँ हुनुहुन्छ भने। लभ।